जय मसीह।
देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली क्रिस्चियन विश्वासी दाजुभाइ दिदीबहिनीहरूमा म भोजराज भट्टका तर्फबाट आज फेरि जय मसीह भन्न चाहन्छु। आशा छ परमेश्वरको अनुग्रहमा तपाईँहरू सबैजना सकुशल हुनुहुन्छ र विशेष गरी आज हाम्रो देशमा जुन प्रकारले सरकारले ख्रिस्ट येशूको नाउँमा विश्वास गर्ने मानिसहरूको जीवनलाई कष्टकर बनाउने प्रयास गरिरहेको छ, त्यसै सन्दर्भमा केही कुराहरू यहाँसँग बाँड्न चाहन्छु। विशेष गरी जब जब ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसलाई देशबाट, सरकारबाट र समाजबाट सतावट गरिन्छ, त्यसले यो प्रमाणित गर्दछ कि तपाईँ र मैले येशू ख्रिस्टमा गरेको विश्वास वास्तवमै सत्य कुरो रहेछ। किनभने सत्यसँग मानिस डराउँछन्, सत्यसँग तानाशाहहरू डराउँछन्, सत्यसँग निरङ्कुश शासकहरू डराउँछन्, सत्यसँग यो दमनकारी समाजका अगुवाहरू डराउँछन्। र आज नेपालमा बाइबलसँग डर मान्नु, येशू ख्रिस्टको नामसँग डराउनु, चर्चसँग डराउनु, ख्रिस्ट भन्ने शब्दसँग डराउनु, यी सबै कुराहरूले के प्रमाणित गर्दछ भनेदेखि तपाईँ र म जसले ख्रिस्ट येशूलाई विश्वास गरेका छौँ, हामी साँच्चै सत्यको मार्गमा हिँडिरहेका छौँ र असत्य त्यसपछि सत्यसँग डराउँदछ। जहिले पनि सत्यले असत्यको विरोध गर्दैन, सत्यको विरोध मात्रै असत्यले गर्दछ। सत्य आफैमा शक्तिशाली हुन्छ, उसलाई आफैले आफैलाई बचाउनु पनि पर्दैन। सत्य आफै सशक्त भएको कारण ऊ बाँच्छ। तर झुट चाहिँ विभिन्न प्रकारका यी राजनैतिक, सामाजिक, धार्मिक, आर्थिक, बौद्धिक शक्तिबाट झुटलाई बचाउनु पर्ने हुन्छ। त्यसै कारण आज लाखौं नेपाली क्रिस्चियन विश्वासीहरूले येशूमा आफ्नो जीवनको अर्थ पाएका छन् र लाखौं नेपाली विश्वासीहरू देशबाट बाहिर दुःख कष्ट गर्दै जीवन बिताउँदा पनि परमेश्वरमा विश्वास गर्न सक्ने भएका छन्। र जसलाई देखेर सायद नेपालको शासकहरू, नेपालको धार्मिक त्यो रीतिरिवाजलाई अप्ठ्यारो लागेको छ र सजिलैसँग हिजो अस्तिका दिनमा धर्मको नाउँमा जनजाति, दलित वर्गलाई सजिलै दमन गर्न सकिन्थ्यो। बाहुन, छेत्री अथवा माथिल्लो जातकोलाई ऐस आरामको जीवन एक किसिमको त्यो उनीहरूको जन्मसिद्धको अधिकार भन्ठान्थे र निम्न वर्गका निमुखहरूलाई चाहिँ उनीहरू चाहिँ जन्मसिद्धै उनीहरू कमजोर हुनु, उनीहरू दुखी हुनु, गरिब हुनु, उनीहरूले सबैको सेवा गर्नु, यो एक किसिमको कुनै अनौठो कुरो थिएन। तर जब हामीले आज येशू ख्रिस्टलाई विश्वास गर्यौं, तर त्यसपछि परमेश्वरको वचनले बडो स्पष्टसँग भन्दछ कि हामी एउटै मानिसका सन्तान हौँ, हामी सबैसँग एउटै मानिसको रगत छ, हामी एउटै पुर्खाका सन्तानहरू हौँ। र त्यति मात्र नभएर परमेश्वरले हामी सबैलाई आफ्नै स्वरूपमा सृजना गर्नुभएको तथ्यलाई जब हामी विश्वास गर्दछौँ, तब यी धार्मिक रूढिवादीहरू, धार्मिक ती दमनहरू आफै टुक्रिएर जान्छन्। जसरी ख्रिस्ट येशूले पनि यहुदी धार्मिक दमनको विरोध गर्नुभयो र त्यस्तै किसिमले आज ख्रिस्ट येशूलाई विश्वास गर्ने जुनसुकै मानिस किन नहोस्, उसले विगतको परम्परालाई चुनौती दिँदैछ र भन्दैछ कि हिजो अस्ति म अज्ञानतामा थिएँ, अन्धकारमा थिएँ, असत्यमा थिएँ र मलाई तिमीहरूले सजिलै दमन गर्न सक्यौ, तर आज मैले सत्य थाहा पाएको छु, सत्यको मार्गमा म हिँड्दैछु, मेरा आँखा कान खुलिसकेका छन्। त्यसकारण अब कसैले मलाई न राजनैतिक पार्टीको नाउँमा, न धार्मिक आस्थाको नाउँमा, न कुनै प्रकारका परम्पराको नाउँमा दमन गर्न सक्छ, किनभने म एउटा स्वतन्त्र मानिस हुँ, मलाई आज स्वतन्त्रता मिलेको छ भनेर हामी विश्वासका साथ अगाडि जाँदाखेरि हामीलाई दमनमा राख्न सक्नु चाहने शक्ति डगमगाउँदछन्। येशू प्रभु आफैले भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र त्यसपछि सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। त आज मित्रहरू, तपाईँ र म जसले ख्रिस्ट येशूलाई विश्वास गरेका छौँ, हामी स्वतन्त्र मानिसहरू हौँ। हामीलाई अब कुनै शक्ति र तत्त्वले दमन गर्न सक्दैन। त्यसकारण दोस्रो तिमोथी 3 अध्यायको 12 पदमा बाइबलले बडो स्पष्टसँग एउटा कुरो के भनेको छ भन्नुहुन्छ भनेदेखि येशू ख्रिस्टमा धर्मी जीवन बिताउने मानिसलाई सतावट हुनेछ। येशू ख्रिस्टमा भक्तिपूर्ण जीवन बिताउन चाहने मानिसलाई मानिसले मन पराउँदैनन्। मानिसले पापलाई मन पराउँछ, मानिसले झुटलाई मन पराउँछ, मानिसले गलत कुराहरू सजिलै मन पराइदिन्छ। तर सत्य, इमान्दार, एकदमै आस्था र विश्वासको बाटोमा हिँड्न मानिसलाई मन पर्दैन। त्यसै कारण तपाईँ र म जसले ख्रीष्ट येशूमा धर्मी जीवन बिताइरहेका छौँ, हाम्रो विरोध अवश्य हुनेछ। ओली सरकारले हाम्रो विरुद्धमा जतिसुकै नियम कानुन ल्याए पनि त्यो कुनै अनौठो कुरो होइन। येशू ख्रीष्टको आस्थामाथि आक्रमण गर्ने ओली सरकार पहिलो सरकार होइन। यस्ता हजारौं सरकारहरू आए इतिहासमा, गए इतिहासमा, तर ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरू सदाकाल बाँची नै रहेका छन्। एकजना रुसी जेनरलले यसरी भनेका छन्, जब रुसमा 70 वर्षपछि कम्युनिस्ट शासन पतन भएर गयो, कम्युनिस्ट प्रणाली नै पतन भएर गयो, अनि उनले आफैले आफ्नो चित्त बुझाउनको लागि यसरी भनेका छन् कि कम्युनिस्ट शासन 70 वर्षपछि ढलेर गयो, तर यो येशू ख्रीष्टको राज्य विगतको 2000 वर्षसम्म कसरी टिकेको छ भनेर आफैले प्रश्न गर्छन् र त्यो प्रश्नको जवाब उनी आफैले दिन्छन् र भन्छन् कि कम्युनिस्ट शासनले प्रत्येक पुरानो मानिसलाई नयाँ कोट दिने प्रतिज्ञा गर्यो। अब कम्युनिस्ट शासनमा सबैले एउटै खालको खाकी लुगा लाउनुपर्छ भन्ने त्यो किसिमको प्रणाली थियो त्यति बेलामा, सबैलाई बराबर हुनुपर्छ भनेर कम्युनिस्ट शासनले चाहिँ, कम्युनिस्ट सिद्धान्तले चाहिँ प्रत्येक पुरानो मानिसलाई नयाँ कोट दिने प्रतिज्ञा गर्यो। तर येशू ख्रीष्टले चाहिँ प्रत्येक पुरानो कोटभित्र नयाँ मानिस हालिदिने प्रतिज्ञा गर्नुभएको कारण उहाँको राज्य कहिल्यै सिद्धिने छैन। तर कम्युनिस्ट शासन कोट त नयाँ छ, तर मान्छेभित्र पुरानै छ। पुरानो मानिस जब सिद्धिन्छ तब त्यो शासन पनि सिद्धिएर गयो। त्यस किसिमले मित्रहरू, आज तपाईँ र म नेपालमा, नेपालभन्दा बाहिर बसेर पनि येशू ख्रीष्टलाई विश्वास गर्न सक्ने भएका छौँ, किनभनेदेखि परमेश्वरले हामी भित्र नयाँ मानिस सृजना गर्नुभएको छ। अनि यो धर्म प्रचार अनि धर्म परिवर्तन भन्ने शब्दहरू चलाइएको छ नेपालमा। कसैले पनि धर्म परिवर्तन गरेर स्वर्ग गएको छैन मित्रहरू। बाइबलमा परमेश्वरले मानिस परिवर्तन गर्नुहुन्छ। परमेश्वरले आज लाखौं नेपालीहरूको परिवर्तन गर्नुभएको छ। उनीहरूको सोचाइ परिवर्तन भएको छ, उनीहरूको हृदय परिवर्तन भएको छ। हिजो अस्ति झुटमा रमाउने नेपालीहरू थिए भनेदेखि आज उनीहरू सत्यमा रमाउने भएका छन्। हिजो अस्ति जाँड रक्सी मतवालीपनमा उनीहरू रमाउँथे भनेदेखि आज सज्जनपनमा उनीहरू रमाउँदछन्। हिजो अस्ति व्यभिचार, लोभ, भ्रष्टाचारमा उनीहरू रमाउँथे भनेदेखि आज सेवामा, बलिदानमा, त्यागमा उनीहरू रमाउँछन्। यस्तो किसिमको परिवर्तन गरिदिएको कारण नेपालमा सरकारले जस्तासुकै कानुन ल्याए पनि मानिसको परिवर्तनलाई सरकारको कानुनले परिवर्तन गर्न सक्दैन। मानिस जब भित्रबाट परिवर्तन हुन्छ त्यसलाई संसारमा कुनै पनि शक्ति र तत्त्वले दमन गर्न सक्दैन मित्रहरू। त्यसै कारण हामी विश्वास गर्ने विश्वासीले सरकारले त हाम्रो विरुद्धमा यो नियम कानुन बना, त्यो नियम कानुन बना भनेर आत्तिनु पर्दैन। यो नौलो कुरो होइन। हजारौं संसारका सम्पूर्ण प्राय देशमा यो स्थिति आएकै हो, आइरहेको छ र जबसम्म येशू ख्रीष्ट फर्केर आउनुहुन्न तबसम्म त्यो भइ नै रहनेछ। त्यसकारण मित्रहरू, येशू ख्रीष्टमा तपाईँ र मैले साँचो विश्वास गर्ने हो भनेदेखि हामीले सतावटलाई स्वीकार गर्नुपर्छ। किनभनेदेखि एकजना प्रभुका दासले धेरै शताब्दीौँ पहिले भनेको छ, सतावट नै मण्डलीको निम्ति मलजल हो, सतावट नै चर्चको निम्ति मलजल हो। जब सरकारले हाम्रो खेदो गर्दछ, जब समाजले हाम्रो खेदो गर्दछ, तब त्यसपछि वास्तविक हामीभित्र भएको परिवर्तन बाहिर देखा पर्दछ। हामी जेल जान पनि तयार हुँदछौँ, हाम्रा सारा सर्वस्व सरकारले हरण गर्छ भनेदेखि पनि यसले हामीलाई एक रत्ती पनि विचलित गर्दैन। भोलि गएर नेपाल सरकारले फाँसी नै दिन्छ क्रिस्चियनहरूलाई भनेदेखि पनि हाँसी हाँसी फाँसीमा चढ्ने, गोलीको सामनेमा उभिन सक्ने शक्ति क्रिस्चियन विश्वासीहरूभित्र भएको कारण सतावट हाम्रो लागि हानिकारक होइन, यो फाइदाजनक हो। किनभनेदेखि कहिलेकाहीँ के हुन्छ भनेदेखि नेपालमा हल्लै हल्लाको देश भनेर पनि हामी भन्दछौँ, कतिपटक झुटै झुटको देश भनेर पनि भनिन्छ। त्यहाँनिर सत्यको प्रचार हुँदैन, झुटको बढी प्रचार हुन्छ। जसै अहिले क्रिस्चियनहरू पैसाको कारण नेपालमा धेरै मान्छेहरूले इसाई धर्म अपनाइरहेका छन् भन्ने यो भयङ्कर ठुलो झुट आज सरकारले विश्वास गरेको छ र समाजले विश्वास गरेको छ। तर मित्रहरू, यो झुटै झुट सुन्दाखेरि कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि एहे क्रिस्चियन भएपछि त पैसा पाइन्छ कि क्या हो भनेर कतिपय गैर इसाई मित्रहरूले पनि क्रिस्चियन हुने प्रयास गरेको देखिन्छ।
अनि तर जब ख्रिस्ट येशूलाई विश्वास गर्दाखेरि जेलै जानुपर्ने अनि सर्वस्वै हरण हुने अवस्था, फाँसीमै जानुपर्ने अवस्था आयो भनेदेखि यस्ता मित्रहरूले पनि कि त साँच्चै येशूलाई विश्वास गर्दछन् कि उनीहरू आफ्नो बाटो लाग्दछन् र त्यसपछि सच्चा ख्रिस्ट भक्तहरूको जन्म हुन्छ। चर्च इतिहासको अथवा येशू ख्रिस्ट आएको 300 वर्षसम्म येशू ख्रिस्टलाई विश्वास गर्नु मृत्युदण्ड स्वीकार गर्नु बराबर हुन्थ्यो। रोमी सरकारले, रोमी साम्राज्यले ईसाई विश्वासलाई नष्ट गर्ने धेरै प्रयास गर्यो, तर आखिरमा रोमी साम्राज्य नै नष्ट भएर गयो। त्यस किसिमले मित्रहरू, सतावटले क्रिस्चियनहरूलाई बलियो बनाउँछ। हामीलाई खेदो गर्नेहरूले जान्दैनन् उनीहरू के गर्दैछन् भन्ने कुरा। त्यस हिसाबले आज नेपालभित्र बस्ने मित्रहरूलाई, नेपाल बाहिर बस्ने मित्रहरू जो कुनै यस्तै सतावट हुने देशमा बस्नु भएको छ भनेदेखि पनि तपाईँ विचलित नहुनुहोस्। बडो ढुक्क भएर येशूमा निर्धक्क भएर आफ्नो विश्वासलाई जाहेर गर्नुहोस्, आफ्नो विश्वासमा अडिग भएर बस्नुहोस्। येशू प्रभुले मत्ती 5 अध्यायको 11 पदमा बडो स्पष्ट भाषामा भन्नुभएको छ, तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। अब ओली सरकारले हाम्रो विरुद्धमा नियम कानुन ल्याउँदैछ नेपालमा भनेदेखि हामी त्यो सरकारको लागि प्रार्थना गरौँ कि परमेश्वर यो सरकारको आँखा कान खोलिदिनुहोस्, यो सरकारलाई सत्यबाट, झुटबाट सत्यको मार्गमा ल्याउनुहोस्, यो सरकारलाई अन्यायको बाटोबाट न्यायको मार्गमा ल्याउनुहोस् भनेर हामी सरकारलाई परमेश्वरको हातमा सुम्पौँ, सरकारको निम्ति प्रार्थना गरौँ। र यदि त्यो सरकारले हामीलाई सतावट गर्छ भने प्रभुले भन्नुहुन्छ, जब तिमीहरूलाई कसैले खेदो गर्छ, सताउँछ भने चाहिँ रमाओ, किनभने स्वर्गमा तिमीहरूको निम्ति धेरै ठुलो इनाम छ। त यस हिसाबले यदि सरकारले हामीलाई सताउँदैछ भनेदेखि पनि हाम्रो लागि त त्यो एउटा इनामको कुरो हो। स्वर्गमा परमेश्वरले हाम्रो सबै अन्यायको लेखा दिनुहुनेछ। परमेश्वर न्यायी हुनुहुन्छ। यो संसारमा जीवित परमेश्वर थिएन भनेदेखि त संसार त कहाँले लाग्दो भइसक्थ्यो। अन्याय हेर्नुहोस्, चारैतिर अन्याय छ। तर एक दिन परमेश्वरले यो संसारमा भएको अन्यायको न्याय गर्नुहुनेछ। सबै प्रकारका दुष्टताहरूलाई परमेश्वरले हटाएर सत्य र धार्मिकता कायम गर्नुहुनेछ। एक दिन येशू प्रभु स्वयं फेरि यसै संसारमा जसरी 2000 वर्ष अघि आउनु भएको थियो, त्यसै गरी यसै संसारमा आएर आफ्नो स्वर्गीय राज्य स्थापना गर्नुहुनेछ, शान्तिको राज्य स्थापना गर्नुहुनेछ। त्यो बेलामा हामी सँगसँगै उहाँसँग शासन गर्नेछौँ। हामी त्यस कारण चाहन्छने मानिस होइनौँ। तपाईँ र म कहिले पनि नआत्तियौँ सतावट र खेदो आउँदैछ भनेदेखि पनि। म एउटा खण्ड पढ्न चाहन्छु बाइबलमा, प्रेरितको किताबको 4 अध्यायमा विश्वासीहरूलाई त्यस्तै किसिमले त्यति बेलाको सरकारले सतावट गर्दाखेरि, दुःख दिँदाखेरि ती क्रिस्चियनहरूले गरेको प्रार्थनालाई म तपाईँको सामनेमा राख्न चाहन्छु। पत्रुस, यूहन्ना र अरू चेलाहरूलाई पनि त्यहाँनिर निकै सतावट गरिएको थियो। पत्रुस, यूहन्नालाई त पिटिएर कुटिएर अबदेखि येशूको नाउँ समेत उच्चारण नगर्नु भनिएको थियो। तर तिनीहरूले सिधै भन्दछन्, हामी परमेश्वरको सामनेमा आफ्नो ज्यानको बाजी लाएर पनि त्यो नाउँको उच्चारण गर्नेछौँ। आज नेपालमा पनि यो येशूको नामलाई मान्छेले सुन्न चाहँदैनन्। यो राम्रोसँग हेर्नुहोस् त मित्रहरू, तपाईँ मसँगै सुन्नुहोस्। परमेश्वरको वचनले यहाँ यसरी भनेको छ, छुटकारा पाएर तिनीहरू आफ्ना साथीहरूकहाँ आए र मुख्य पुजारीहरू, धर्मगुरुहरूले भनेका सबै कुराहरू उनीहरूलाई बताइदिए। जब तिनीहरूले यो सुने तब तिनीहरू एकसाथ परमेश्वरतिर आफ्ना स्वर उचाली भने, हे प्रभु, जसले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोक बताउनुभयो, जसले पवित्र आत्माद्वारा आफ्ना सेवक हाम्रा पुर्खा दाउदका मुखबाट भन्नुभयो, अन्य जातिहरू किन झोकिए र मानिसहरूले व्यर्थका कुराहरू किन कल्पना गरे? परमप्रभुको विरुद्धमा र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा भएर शासकहरू एकसाथ भेला भए। किनभने साँच्चै तपाईँले अभिषेक गर्नुभएका तपाईँका पवित्र सेवक येशूको विरुद्धमा हेरोद र पन्तियस पिलातस दुवैजना अन्य जाति र इस्राएलीहरूसँग यसै सहरमा भेला भएका थिए। त्यही गर्नलाई चाहिँ तपाईँको बाहुलीबाट र तपाईँको योजना अनुसार अघिबाटै ठहराइएको थियो। अब हे प्रभु, तिमीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कर्महरू होउन्। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। यो दिन नेपालमा आउनुपर्छ। हामी नेपाली इसाई विश्वासीहरू सबैमा स्वर्गीय साहस आउनु आवश्यक छ मित्रहरू। हिजो अस्तिसम्म सायद त्यो नेपालमा प्रजातन्त्र आएपछि इसाई विश्वासीहरूलाई पनि पञ्चायतको निरङ्कुश शासकबाट छुटकारा मिलेको थियो। पञ्चायत कालमा हामीलाई दुःख दिनसम्म दिएको थियो, दमन गर्नसम्म गरिएको थियो। तर प्रजातन्त्र आएपछि हामीलाई स्वतन्त्रता दिइयो, जुन स्वतन्त्रताको कारण सायद हामीमा परमेश्वरप्रति हुनुपर्ने कटिबद्धतामा पनि कमी आएको हुन सक्छ। आश्चर्य कर्महरू, चङ्गाईहरू, छुटकाराहरू, दुष्ट आत्माहरू, भूतात्माहरू लखेटिएको कम हुन सक्छ। त्यसै कारण होला सायद आज नेपालमा प्रजातन्त्र भन्छन्, गणतन्त्र भन्छन्, तर आज क्रिस्चियनहरू विरुद्ध गरिने जुन दमन छ, यो दमन प्रजातन्त्रको विरुद्धमा, मानव अधिकारको विरुद्धमा, गणतन्त्रको विरुद्धमा भए पनि आज यसलाई बडो सहर्ष साथ नेपालको जनसङ्ख्या अथवा नेपालका शासकहरूले स्वीकार गर्दैछन्। तर उनीहरूलाई थाहा छैन यसले हामी क्रिस्चियन विश्वासलाई अझ बढी बलियो र सशक्त बनाउनेछ। हाम्रो बीचमा परमेश्वरको साक्षात शक्ति उपस्थित हुनेछ र प्रभुले नेपालमा धेरैभन्दा धेरै मानिसलाई आफ्नो राज्यमा ल्याउनु हुनेछ। पापबाट मुक्ति, उद्धार दिन येशू ख्रीष्ट आउनुभयो र आज हाम्रो देशका अधिकांश मानिसले मुक्ति पाएका छन्। हामी त परमेश्वरलाई धन्यवाद दिन्छौँ र आगामी दिनमा अझै पनि यो देशमा परमेश्वरको राज्य फैलिनको लागि, येशूको महिमा हुनको लागि र नेपाली जनताले सुख र शान्तिमा जीवन बिताउन माथिबाटको स्वर्गीय सहायता हामीलाई चाहिन्छ। हामी यी भ्रष्टाचारमा गाँजिएका नेताहरूबाट हाम्रो देशले कहिल्यै उकास पाउने छैन। अन्याय र अत्याचार र यो गुण्डागिर्दीले चलाइएको राज्यमा देशमा विकास आफै आउने छैन, जबसम्म देशका राष्ट्रका यी नेता, यी शासकहरूको मानसिक र हृदयको परिवर्तन हुँदैन र त्यो परिवर्तन केवल येशू ख्रीष्टले मात्र गर्न सक्नुहुन्छ। त्यस हिसाबले आज यो छोटो मेरो मन्थन तपाईँको सामनेमा यही राखेर भन्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, दिनदिनै आफ्नो बाइबल पढ्नुहोस्, येशू ख्रीष्टसँग दिनदिनै प्रार्थनामा समय बिताउनुहोस्, एक अर्कासँग सङ्गति गर्नुहोस्, मण्डलीमा जानुहोस्, घरेलु सङ्गतिमा जानुहोस्, इष्टमित्र साथीभाइहरूको बीचमा एउटा असल व्यक्ति बनेर जीवन बिताउनुहोस्। हिजो अस्ति बिग्रेको गवाही थियो भनेदेखि पनि आज ख्रीष्ट येशूमा असल गवाही बनेर जानुहोस् र जसको कारण हाम्रो देशमा यदि सरकारले हाम्रो विरुद्धमा पाइला चाल्छ भने पनि भोलि त्यसै सरकारले देखोस् कि वास्तवमा सच्चा नागरिक त इसाई विश्वासीहरू हुन् भन्ने कुरा नेपाल सरकारले पनि थाहा पाउन सकोस्। यी भन्दै आज यो वचन म यही राख्छु। आशा छ तपाईँहरू सबैजना परमेश्वरमा सुरक्षित हुनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।
Subscribe to channel and click on bell icon for new video.
हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
संगीत।